लामो समय त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुभएकी विद्या भट्टराई अहिले मुलुकको शिक्षा मन्त्री बन्नुभएको छ। नियतिले उहाँलाई अध्ययन, अध्यापन र अनुसन्धानको कामबाट एकाएक राजनीतिमा होम्यो। युवा विद्यार्थी कालमा सक्रिय राजनीतिमा लाग्नुभएकी उहाँ अहिले मुलुकको शिक्षा मन्त्रीका रूपमा बैठकमा सहकुलपतिको हैसियतमा मन्त्री भट्टराईले शैक्षिक क्षेत्रको विकासका लागि पर्याप्त बजेट विनियोजन हुनुपर्नेमा जोड दिँदै बजेट बढाएर विश्वविद्यालय शिक्षालाई प्रतिस्पर्धी बनाउन आफू लागि परेको जानकारी दिनुभयो। विश्वविद्यालयमै अध्यापन गरेर विश्वविद्यालयका समस्या, त्यहाँ रहेका विकृति विसङ्गतिहरूलाई नजिकबाट अनुभूति गर्नुभएका शिक्षा मन्त्री भट्टराईको कार्यकालमा विश्वविद्यालयदेखि समग्र शैक्षिक क्षेत्रको सुधार हुने धेरैको अपेक्षा पनि रहेको छ। सोही बैठकमा उहाँले आफूले लामो समयदेखि देशको कुल बजेटको 20% रकम शिक्षा क्षेत्रका निम्ति विनियोजन गर्नुपर्नेमा जोड दिँदै आएको बताउनुभयो र उहाँले विश्वविद्यालय शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन विज्ञान तथा प्रविधि क्षेत्रलाई विशेष जोड दिने शैक्षिक प्रणालीका साथ अन्वेषण अनुसन्धानमा पनि विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। आगामी दिनमा विश्वविद्यालयका चारवटै अनुसन्धान केन्द्रलाई सरकारको थिङ्क ट्याङ्कका रूपमा विकास गर्नुपर्ने भएकाले त्यस दिशामा पनि कार्ययोजना बनाएर लाग्न विश्वविद्यालयका पदाधिकारीलाई सहकुलपतिको हैसियतले मन्त्री भट्टराईले निर्देशन दिनुभयो। हेरौँ विश्वविद्यालयको सिनेट बैठकमा मन्त्री भट्टराईले राख्नुभएको सारगर्भित भनाई यो भिडियोमा।
विश्वविद्यालयको विभिन्न अध्ययन संस्थान तथा संकायका निर्धारित मापदण्ड पूरा गरी तोकिएका परीक्षा समेत उत्तीर्ण गरेका विद्यार्थीहरूको 62औं ग्रेस लिस्ट त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम एवं 2081-82को प्रस्तावित वार्षिक बजेटमाथि आवश्यक छलफल गरी पारित गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, उपकुलपतिज्यू, शिक्षाध्यक्षज्यू, रजिस्ट्रारज्यू र विद्वान सभासदज्यूहरू, विभिन्न आरोह अवरोहबीच 6 दशकभन्दा लामो समय त्रिभुवन विश्वविद्यालयले राष्ट्र निर्माणका लागि आवश्यक प्रशासनिक एवं प्राविधिक जनशक्ति उत्पादन गरी राष्ट्र सेवामा योगदान पुर्याउँदै आएको छ। यी र यस्ता उपलब्धि हासिल गर्न सकेकोमा म विश्वविद्यालयप्रति प्रशंसा व्यक्त गर्दछु। विगतमा त्रिभुवन विश्वविद्यालयका चारवटा अनुसन्धान केन्द्रहरू निकै सक्रिय थिए। राष्ट्रिय जीवनका शिक्षा, प्रशासन, विज्ञान तथा प्रविधि, अर्थतन्त्र, इतिहास तथा संस्कृति लगायतका क्षेत्रमा उल्लेखनीय अनुसन्धान गर्न र तिनको प्रभाव देशव्यापी रूपमा फैलाउन सफल थिए। यद्यपि हाल विभिन्न कारणले यी अनुसन्धान केन्द्रहरू अपेक्षाकृत प्रभावकारी हुन सकेका छैनन्। तर अब नेपाल सरकारले यी चारै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट समेत विनियोजन गर्ने र नेपाल सरकारका विभिन्न अनुसन्धानहरूलाई समेत विश्वविद्यालयका यिनै अनुसन्धान केन्द्रहरू मार्फत गर्ने नीति अख्तियार गर्ने र आगामी दिनमा यी केन्द्रहरूलाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। आगामी दिनमा यसको लागि समेत प्रयत्न अगाडि बढाइनेछ। नेपाल आज प्रतिभा पलायनको समस्याले आक्रान्त छ। रोजगारीका अलावा उच्च शिक्षा आर्जनका लागि समेत हरेक वर्ष ठूलो सङ्ख्यामा नेपाली युवा विद्यार्थीहरू नेपाल छाडेर तेस्रो मुलुक जाने गर्छन्। तिनलाई स्वदेशमा नै उनीहरूको माग अनुसार उच्च शिक्षाको व्यवस्था गर्न पनि हाम्रो ध्यान जानु आवश्यक छ। यसका लागि हामीले हाम्रा शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक छ। यसका साथै विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई बनाई कडाइका साथ लागू गर्नुपर्ने, समयमा परीक्षा गर्ने र परीक्षाको नतिजा समयमै प्रकाशन गर्दा विद्यार्थी बहिर्गमनको सङ्ख्यामा कमी आउने अपेक्षा गर्न सकिन्छ। यसतर्फ त्रिवि नेतृत्व र प्रशासनको ध्यान पुग्न जरुरी छ। विश्वविद्यालयको शैक्षिक, प्राज्ञिक तथा प्रशासनिक कार्यका विविध पक्षलाई मैले नजिकबाट हेरिरहेको छु। विगतमा लामो समय यसै विश्वविद्यालयसँग प्रत्यक्ष संलग्न हुँदा विश्वविद्यालयको अवस्था र गतिविधिबारे मैले प्रत्यक्ष रूपमा धेरै कुरा अनुभूत गरेको छु र उठाएको पनि छु। हाल देशको सांसद र मन्त्री हुँदा पनि विभिन्न माध्यमहरूबाट विश्वविद्यालयको वर्तमान गतिविधिबारे मैले आवश्यक जानकारी हासिल गर्ने गरेको छु। विश्वविद्यालयका के कस्ता समस्याहरू छन् र ती समस्याहरू कसरी उत्पन्न भएका छन्, साथै ती समस्या समाधानका लागि विश्वविद्यालयका पदाधिकारीज्यूहरू लगायत सरकारवाला विभिन्न पक्षहरूसँग घनीभूत छलफलमा हामी छौँ। सबैको प्रयासलाई एकीकृत र संयोजित ढङ्गले अघि बढाएर समस्या समाधान र चुनौतीको सामना गर्नुपर्छ भन्नेमा म प्रष्ट छु। भनिन्छ, कुनै पनि मुलुकको राजनीतिक नेतृत्व कस्तो छ भन्ने कुरा त्यहाँको विश्वविद्यालयको प्राज्ञिक स्तरले देखाउँछ। विश्वविद्यालय देशको नेतृत्व तयार गर्ने प्राज्ञिक स्थल भएकोले हाम्रा राजनीतिक विचार र दर्शनलाई विश्वविद्यालयको गुणस्तर सुधारको बहसमा लगाउनु अनिवार्य छ। अहिले पनि सभाको यो बैठकले पारित गर्ने कार्यक्रम कार्यान्वयनको क्रममा समस्याहरू आउन सक्छन्। यस्तो अवस्थामा फरक फरक राजनीतिक विचार र दृष्टिकोणहरूको सिर्जनात्मक प्रयोग गर्दै आपसी छलफल र सहमतिमा समस्या समाधानका उपायहरू खोजी गर्ने संस्कृतितर्फ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। विश्वविद्यालयका समस्या समाधानका लागि विद्यार्थी, शिक्षक, कर्मचारीका प्रतिनिधिहरू तथा पदाधिकारीहरूसँग भएका छलफलका आधारमा विश्वविद्यालयको उन्नति र विकासका लागि नेपाल सरकारका तर्फबाट सहकुलपतिका हैसियतले आवश्यक सहयोग गर्ने प्रतिबद्धता यस अवसरमा व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा विभिन्न समयमा गठित उच्च शिक्षा सम्बन्धी कार्यदलहरूले दिएका प्रतिवेदनका सुझावहरूलाई त्रिभुवन विश्वविद्यालयले प्राथमिकताका आधारमा लागू गर्दै जाँदा अझ प्रभावकारी हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, उपकुलपतिज्यू, शिक्षाध्यक्षज्यू, रजिस्ट्रारज्यू र विद्वान सभासदज्यूहरू, समय र परिस्थिति अनुकूल विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षालाई विश्व परिवेशमा गुणस्तरीय तथा विद्यार्थीहरूलाई प्रतिस्पर्धी बनाउन जरुरी छ। विज्ञान तथा प्रविधि शिक्षामा विशेष जोड दिने, सुशासन प्रवर्धन गर्ने, नवप्रवर्तनमा जोड दिने लगायतका विषयमा पनि विश्वविद्यालयले ध्यान दिन आवश्यक छ। यसमा विशेषतः विश्वविद्यालयको नेतृत्वमा रहनुहुने पदाधिकारीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अन्त्यमा विगतदेखि वर्तमानसम्म त्रिभुवन विश्वविद्यालयलाई आवश्यक सहयोग गरी आजको अवस्थासम्म विकसित गर्न योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू, प्राध्यापकहरू, कर्मचारीहरू, अभिभावकहरू, विद्यार्थी, जग्गादाता, सञ्चारकर्मी लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी 6 दशकभन्दा लामो अनुभव भएको विश्वविद्यालयको गरिमामय सभाको बैठकमा उपस्थित भइरहेका छौँ। म यस अवसरमा विश्वविद्यालयको सहकुलपतिको हैसियतले विश्वविद्यालयको प्राविधिक उन्नयन र विकास लगायत यसको समग्र विकास र विस्तारमा हालसम्म विभिन्न भूमिकामा रही योगदान गर्नुहुने प्राध्यापक, शिक्षक, शिक्षाविद, पदाधिकारी, कर्मचारी, विद्यार्थी, शोधकर्ता, अनुसन्धानकर्ता, अभिभावक, दाता लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै भविष्यमा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न र विश्वविद्यालयको संस्थागत विकास एवं सुधार गर्न यस विश्वविद्यालयले यहाँ संलग्न सबैलाई प्रेरणा र उत्साह प्राप्त।